विक्रम सम्वत 2047 सालमा अन्तरिम संविधान बनेपछि 2048 वैशाख 29 गते प्रतिनिधि सभाको निर्वाचन तय भयो। सो निर्वाचनमा तत्कालीन प्रधानमन्त्री तथा नेपाली कांग्रेसका कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बने। यही क्षेत्रबाट नेकपा एमालेका महासचिव मदन भण्डारी पनि उम्मेद्वार थिए। भण्डारी काठमाडौँ क्षेत्र नम्बर 5बाट समेत उम्मेद्वार थिए। निर्वाचन अघि एमाले कांग्रेससँग एउटा प्रस्ताव राखेको थियो। कांग्रेसका कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराई र एमालेका अध्यक्ष मनमोहन अधिकारीलाई जिताउन दुवै दलले एक अर्कालाई सहयोग गर्नुपर्ने एमालेको प्रस्ताव थियो। त्यस अनुसार कांग्रेसले मनमोहनको निर्वाचन क्षेत्र सुनसरी 1बाट उम्मेदवारी फिर्ता लिने र एमाले काठमाडौँ 1बाट उम्मेदवारी फिर्ता लिने प्रस्ताव कांग्रेस महामन्त्री गिरिजा प्रसाद कोइराला समक्ष पुगेको थियो। तर गिरिजा प्रसादले उक्त प्रस्ताव बेवास्ता गरे। एमाले यही प्रस्ताव स्वयं कृष्ण प्रसाद भट्टराईसँग पनि राखेको थियो। भट्टराई यसमा सकारात्मक देखिएका थिए, तर गिरिजा प्रसादले पार्टी बीच सहकार्य गर्ने बाटो रोकिदिए। त्यतिबेला गिरिजा प्रसाद आफै मोरङ 1 र सुनसरी 3बाट उम्मेद्वार थिए। कांग्रेसभित्रबाट आत्माराम शर्मा लगायतका नेताहरूले भट्टराईलाई पर्सा 1बाट उम्मेद्वार बन्न सुझाव दिएका थिए, तर भट्टराई आफू काठमाडौँबाटै चुनाव जित्नेमा विश्वस्त थिए। अन्ततः मत परिणाम सार्वजनिक हुँदा भट्टराई 751 मतले पराजित भए। मदन भण्डारीले 27,372 मत प्राप्त गर्दा भट्टराईले 26,621 मत पाए। भट्टराई पराजित भएपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। सत्ता हात पारेपछि उनले पार्टीभित्र आफ्नो वर्चस्व बलियो बनाउँदै लगे। कांग्रेस कार्यकर्ताहरू नै भट्टराईलाई हराउन गिरिजा प्रसाद र भारत सक्रिय भएको आरोप लगाउने गरेका थिए। यता मदन भण्डारीले जितेका दुई निर्वाचन क्षेत्रमध्ये काठमाडौँ 1 छाडे, तर 2050 जेठ 3 गते उनको रहस्यमय दुर्घटनामा निधन भयो। त्यसपछि 2050 मङ्सिर 3 गते काठमाडौँ 1मा उपनिर्वाचन भयो। उक्त उपनिर्वाचनमा कृष्णप्रसाद भट्टराई पुनः उम्मेद्वार बने। भट्टराईले उम्मेदवारी घोषणा गर्दा गिरिजा प्रसाद मौन बसे। कांग्रेस नेत्री नोना कोइराला र शैलजा आचार्यले भने उनको उम्मेदवारीको विरोध गरे। यसले भट्टराईको उम्मेदवारी पार्टीभित्रै विवादमा पर्यो। एमाले मदन भण्डारीकी पत्नी विद्या भण्डारीलाई उम्मेद्वार बनायो। सुरुमा भट्टराईको उम्मेदवारीमा खुल्ला विरोध नगरेका गिरिजा प्रसादले पछि सार्वजनिक रूपमै आलोचना गर्न थाले। यसपछि गिरिजा प्रसाद र कृष्ण प्रसाद बीच एउटा सम्झौता भयो। भट्टराई निर्वाचन जिते पनि प्रधानमन्त्रीको दाबी नगर्ने यो सहमतिपछि मात्रै गिरिजा प्रसादले औपचारिक रूपमा भट्टराईको समर्थन गर्न थाले। तर पार्टीभित्रको लामो विवादका कारण भट्टराई पहिले नै कमजोर भइसकेका थिए। अर्कातर्फ मदन भण्डारीको निधनपछि विद्याप्रति जनसहानुभूति पनि बलियो थियो। निर्वाचन हुन 12 दिन बाँकी रहँदा गिरिजा प्रसादले आफ्ना प्रेस सल्लाहकार जयप्रकाश आनन्द मार्फत वक्तव्य जारी गर्दै भट्टराईको विरोध गरे। उनले कृष्ण प्रसाद आफ्नो चाहनाले नभई अरूको दबावमा उम्मेद्वार बनेका हुन् भन्ने दरबारतिर नै संकेत गरेका थिए। साथै गणेशमान सिंहले सरकार विरुद्ध उठाएका भ्रष्टाचारका विषयलाई समेत जोडेर भट्टराईमाथि विभिन्न आरोप लगाए। सोही क्षेत्रमा रहेका गिरिजा प्रसादका भतिजा ज्योति कोइराला, अम्बिका बस्नेत, उमेश गिरी लगायतका नेताहरू खुलेआम भट्टराई विरुद्ध लागे। गिरिजा प्रसाद निकटका खुम बहादुर खड्का, वीरेन्द्र दाहाल, विजय कुमार गच्छेदार, महेश आचार्य र सुशील कोइराला समेत भट्टराईलाई हराउने अभियानमा सक्रिय देखिए। यसरी 2048 को आम निर्वाचनदेखि 2050 को उपनिर्वाचनसम्म आइपुग्दा कृष्ण प्रसाद भट्टराई कांग्रेसभित्रकै शक्ति सङ्घर्ष र आन्तरिक विरोधका कारण लगातार कमजोर बन्दै गए, जसले नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा गहिरो दरार देखाएको थियो। नेपाली राजनीतिको यो एउटा दृष्टान्त हो। आज छोटो समय नेपाली राजनीतिमा लोकप्रियता कमाएका दुई पात्रहरू रवि लामिछाने र बालेन शाह बीच हिजो कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाकै जस्तो अवस्था त आउँदैन भन्ने आशंका उब्जन थालेको छ।
टेलिभिजनको पर्दाबाट उदाएका रवि लामिछाने निकै महत्वाकांक्षी व्यक्ति हुन् भन्ने कुरा उनले गरेको फड्कोलाई नै हेर्यो भने पुष्टि हुन्छ। पहिला कमाउनका लागि अमेरिका अनि त्यहीको नागरिक, त्यसपछि नेपाल फर्काई अनि टेलिभिजन कर्मीदेखि लिएर छोटो समयमा नै टेलिभिजनको मालिकदेखि राजनीतिमा प्रवेश, निर्वाचनमा दुई पटक जितसँगै यो देशको दुई पटक उपप्रधान तथा गृहमन्त्री समेत बनिसकेका छन्। छोटो अवधिमा उनले मारेका फड्कोहरूले नै उनको राजनीतिक महत्वाकांक्षा निकै माथि देखिन्छ। सहकारी ठगी प्रकरणको आरोप लागेर थुनामा पुगेका रविले पार्टीको कार्यवाहक उपसभापतिलाई दिए, तर सम्पूर्ण अधिकार भने आफैमा राखेर कारागारबाटै पार्टी चलाए। जब उनी धरौटी बुझाएर निस्के त्यसपछि उनले जेएनजी विद्रोहका प्रमुख पात्रहरूलाई समाएर जेएनजी विद्रोहको पर्दा पछि रहेका काठमाडौँका मेयर बालेन शाहसम्म पुगे। त्यही जेएनजी अगुवाहरूको त्यान्द्रोलाई समाएर रवि बालेनलाई रासोपामा ल्याउन सफल भए। जतिबेला रवि बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गर्दै रासोपामा भित्र्याउँदै थिए, त्यतिबेला रवि कानुनी रूपमा यो देशको प्रधानमन्त्री बन्न नपाउने अवस्थामा थिए। तर अब बुधबारबाट अवस्था फेरिने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन बाहेकका जिल्ला अदालतमा दायर गरिएको सङ्गठित अपराध र कास्की जिल्ला अदालतमा दायर पूरक मुद्दामा थपिएको सम्पत्ति शुद्धिकरणको अभियोग सम्बन्धित सरकारी वकिल कार्यालयले संशोधन गर्ने बाटो खुलाइदिएको छ। रविले राजनैतिक प्रतिशोध साधेर तत्कालीन सरकारी वकिल कार्यालयबाट पूरक मुद्दाको माध्यमबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको दाबीसहित फिर्ता लिन निवेदन दिएका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले मुलुकी अपराध संहिता 2074 को दफा 36 बमोजिम सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई मुद्दा संशोधन गर्ने आधारसहित आदेश दिएकी छन्। महान्यायाधिवक्ता कार्यालयले गरेका यी सबै प्रक्रिया लामिछानेलाई निर्वाचन जितेपछि सांसद पदमा बहाल रहन होस् या प्रधानमन्त्री वा मन्त्री बन्ने बाटो खोल्नका लागि गरिएको प्रयास हुन्। यद्यपि महान्यायाधिवक्ताको कार्यालयले अनुमति दिए पनि रवि विरुद्ध 5 अदालतमा विचाराधीन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि सुनवाई हुनेछ, जसमा वादी, प्रतिवादी र सरकारी वकिल बीचको बहसपछि मात्रै मुद्दा फिर्ता हुने नहुने भन्ने फैसला सम्बन्धित जिल्ला अदालतले गर्नेछ। अदालतले रविका पक्षमा आदेश दिए उनको सांसद हुँदै मन्त्री र प्रधानमन्त्रीसम्म बन्ने बाटो कानुनी रूपमा नै खुल्ने कानुन व्यवसायीहरू बताउँछन्। यसरी रविको प्रधानमन्त्री बन्ने बाटो खुल्यो भने हिजो बालेनलाई भावी प्रधानमन्त्री घोषणा गर्दाको समय जस्तो अवस्थामा रवि रहने छैनन्। त्यसैले अब प्रश्न यहाँ उठ्छ, यदि रविले नै प्रधानमन्त्री बन्न पाउने भए भने बालेन शाहलाई कतै रासोपाले नै झापाबाट हराउने त होइन? हिजो काठमाडौँबाट आफ्नै पार्टीका नेता गिरिजा प्रसाद कोइरालाले कृष्ण प्रसाद भट्टराईलाई हराएकै जस्तो। यो प्रश्नको उत्तर पक्कै पनि सहज छैन। बालेन शाहका लागि काठमाडौँका कुनै पनि क्षेत्र जित्नका लागि जति सहज छ, झापा 5 त्यति सहज नहुन सक्छ। हिजो कृष्ण प्रसाद भट्टराईलाई बारा जान गरिएको आग्रह नमानी काठमाडौँमा नै जित्छु भन्ने आत्मविश्वासले जसरी धोका खाए, बालेनले पनि नखालान् भन्न सकिँदैन। बालेनका लागि अहिले सुरक्षित क्षेत्र नै रोजिनुपर्ने हो। यदि उनी काठमाडौँबाट नउठ्ने भएका भए 2079 सालको निर्वाचनमा रासोपाले जितेका क्षेत्रमा उठाउन सकिन्थ्यो। काठमाडौँको जस्तो क्रेज बालेनको देशैभर नरहन पनि सक्छ। अनि अहिले पनि बालेन भन्दा रविकै जनतामा क्रेज बढी छ। त्यसैले त बालेन रासोपा आएका हुन्, रासोपा बालेनसँग मिसिन गएको होइन। अर्कातर्फ रासोपाले बालेनलाई आफ्नो गृह जिल्लाबाट चुनाव प्रचार प्रसारमा निकाल्दै बालेन तराई मूलका भएकाले त्यसको फाइदा लिने प्रयास गरिरहेको छ। झापा 5मा यो मुद्दा बालेनका लागि सोचे जस्तो फाइदाकर हुँदैन। त्यसैले कतै रासोपाले बालेनलाई झापामा ल्याएर च्याप्टर क्लोज गर्ने र बजारमा एउटा मात्रै सिंह रवि राख्ने रणनीति त बनाएको होइन भन्ने आशंका उब्जन थालेको छ। यद्यपि चुनौतीको सामना गर्ने हिम्मत सहित काठमाडौँको खाल्डोलाई छोडेर पूर्व लाग्ने योजना बुनेका बालेनले झापाको निर्वाचन क्षेत्रमा पार्टी कार्यालय स्थापना गर्ने काम समेत भएको छ। लामो समयसम्म त्यही क्षेत्रबाट जनताको विश्वास जितेर पटक पटक यो देशको प्रधानमन्त्री होइन, तेस्रो पटक नेकपा एमालेको अध्यक्ष समेत बनेका केपी शर्मा ओलीको गृह जिल्ला पनि झापा नै हो। राजनीतिमा आफूलाई जिउँदो बाघ सिद्ध गर्दै आएका ओलीसँगको प्रतिस्पर्धा बालेनका लागि चुनौतीपूर्ण नै छ।
तर जनता जागेका बेला फागुन 21 गतेको परिणाम आउँछ, त्यसका लागि भने केही समय पर्खनै पर्ने हुन्छ।